हेलो एन्ड नमस्ते, गुड मर्निङ गाइज। आजको दिन चाहिँ मेरो नयाँ भ्लग आउनेवाला छ, त्यो चाहिँ हुनेछ हाइवे राइड है। सो त्योभन्दा अगाडि साथसाथै अब हिजो बाबाहरू चाहिँ बाहिर हस्पिटलबाट ढिला हुनुभएको थियो, राम पनि सुतिरहेको छ। सो परेवाको ड्युटी चाहिँ आज मैले गर्दैछु। यहाँ हाम्रो देख्न सक्नुहुन्छ परेवाको खोर, परेवाको अपार्टमेन्टहरू छ यहाँ होइन, डिफ्रेन्ट फिटको डिफ्रेन्ट फ्लोरमा छ बस्छ। सो अब उनीहरूलाई चाहिँ रिलिज गर्ने बाहिर। अनि मेरो चाहिँ आज राइड हुँदैछ, highway ride. So after long हो त्यो चाहिँ। अनि मैले चाहिँ तिन चारवटा ब्रान्डहरूसँग कुरा गरेको छु कि मलाई चाहिँ ट्राभल गर्नलाई बाइक चाहिरहेको छ, कसैले हेल्प गर्नुहुन्छ भने I am with it, collab गरेर जानुपर्छ भनेर भनेको छु। सो उनीहरूले पनि हुन्छ, म एकचोटि ट्राई गर्छु, के हुन्छ सक्दो गर्छु भनेको छ। अब जसले दिन्छ त्यहीसँग जाने हो होइन। कोलाबोरेसनको कन्सेप्ट चाहिँ नेपालमा अझै पनि आइरहेको छैन। सो कोलाबोरेसन कन्सेप्ट भने दुईजनालाई नै फाइदा हुने काम हो होइन। त्यो अब बिस्तारै नेपालको मार्केटमा नि आउँदैछ, म त्यसको स्टार्ट गर्छु। अब परेवा हेरौँ है त। अह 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 रामसँग नजिक छ कि यिनीहरू मसँग डराउँछ। अह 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 एउटा हेबिटै भइसक्यो अब यिनीहरू बिना, यिनीहरूको हावा हुन्छ नि, यो बिहानको हावा चाहिँ राम्रो हुन्छ पनि भन्छ। सो यही हो। अब हामी एकछिनमा भेटौँला, रेडी हुन्छु, प्याकहरू गरेको छैन मैले। अब कुन बाइकमा जाने नै टुङ्गो भएको छैन। सो जुन बाइकमा मिल्छ त्यसमै जाने हो, आनन्दले मोटो भ्लग गर्दै जाने हो। सो विस मी लक है त। मेरो यात्रा चाहिँ हाम्रो आफ्नै पसलबाट सुरु हुँदैछ, रेस्ट डाइनामिकबाट। सो मैले हिरोको बाइक पाइसकेको छु। दिदी के गरिरहेको हो
म मेरो भिडियो
युट्युबको लागि? के हो च्यानलको नाम?
Twin sister vlog.
ल ट्विन सिस्टर भ्लग रे, ल हेरिदिनु है। 200 जति छ, अब अर्को 200-300 बढाइदिनु। यो चाहिँ मेरो अगाडि मोबाइल हाल्नलाई ब्याग भयो, यो पछाडि ब्याग प्याक भयो। सो बिबिजीको रेन कभर होइन, ग्लोभ्स। सो अब राम धन्यवाद फर the GoPro. अनि हाम्रो यहाँ पसलको लागि चाहिँ यस्तो ऊ हाल्दैछ है आज रामले, फाइनली एक वर्षपछि। मैले चाहिँ हिरोको बाइक लिएर आएको छु। यहाँ चाहिँ मेरो अर्को ब्याग प्याक छ। सो यसलाई हाल्दै।
यसलाई झिकेर यो ब्यागमा यसो छिराउने, यो चाहिँ थिचेने।
सो अहिले 2:21 गएको छ है,
यो त के
2:21 गएको छ।
हिजोपछि
कलङ्कीमा छु, डेस्टिनेसन पोखरा है।
ट्रकमा मार्केटमा लगाएर
ल ल बाई।
कोरेर।
ल म निस्केँ यहाँबाट कलङ्कीबाट है। बाइक चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ मलाई, कति पछि चलाएको भएर है। त्यही माथि राइडिङ बुटहरू हुन्छ नि, राइडिङ बुट पनि मलाई बानी छैन नि त। हाल्दैछु पेट्रोल हालेपछि चाहिँ अनि म यहाँबाट निस्किन्छु है। पर्सहरूको लागि चाहिँ मैले सानो ब्याग बोकेको छु कि, कतिको हाल्ने हो, पेट्रोल हालेर अनि निस्किनु पर्ला। अब एउटा बाइक देखेँ मैले होइन, एनएस, ऊ पनि हाइवे गइरहेछ, तर उसले त्यो ब्यागहरू चाहिँ नर्मल तरिकाले बोकेको मात्रै छ क्या, बाँधेको छैन कि। नबानेपछि हाइवेमा हिँड्दाखेरि झ्याउ हुन्छ नि त होइन, ब्यागले गर्दाखेरि बाइकको ब्यालेन्स बिग्रेला, त्योहरू चाहिँ मान्छेले सोचेको छैन कि। अलिकति सिस्टमाइज भएर हिँड्नुपर्छ, सामानहरू लिएर जानुपर्ने भए होइन, त्यसैले गाडीहरूमा झुन्डाएको छ, त्योहरू चाहिँ राम्रो लाग्दैन मलाई। यहाँ पनि पिच गर्दै रहेछ, ट्रक दाले रोकिदिनु भयो। ओ सिआरएफ भेटेँ बाटोमा, घरमा सिआरएफ छोडेर म हिरोको बाइक लिएर आइरहेको छु। किन होला, किन होला? यसलाई भन्छ कोलाबोरेसन। आफ्नो भएको त जहिले चलाए नि भयो नि होइन। त्यो त मैले जति भिडियो हाले पनि त्यो कम्पनीले मलाई के गर्नेवाला छैन नि त। तर कोही कम्पनीको बाइक स्टकमा छ, उनीहरूको एडभर्टाइज गरिदिनु पर्ने छ भने मैले लिएर गएर एटलिस्ट त्यो थन्किएर राख्नुभन्दा त चल्छ, अनि एटलिस्ट त्यसको मार्केटमा भ्युज बढ्छ होइन, भिडियोहरू आउँछ, टु वे उनीहरूलाई पनि एउटा कन्टेन्ट आउँछ, मलाई पनि एउटा राइड हुन्छ बाटोसम्म यात्राको लागि होइन। सो यस्तो कोलाबोरेसन गर्दाखेरि चाहिँ साह्रै मजा आउँछ क्या।
मलाई चाहिँ कोलाबोरेसनमा कामहरू गर्न मजा आउँछ होइन। सोल्टीले तर्साइदियो यार मलाई, हुन त म डराइनँ तर पनि तर्साइदियो। यस्तै छ पारा हाम्रो नेपालको। यहाँ पनि लगभग यहाँ पनि माथि माथि बाटो बनिसकेछ। वाउ हुने भयो त यो बाटो बनेपछि त। एमपीबाट आएको गाडी रहेछ होइन। अनि यसले के लेखाएको छ थाहा छ? मध्य प्रदेशबाट रहेछ क्या एमपी भनेको चाहिँ फेरि है। Rock the nation fuck the education रे के। सही लाग्यो यार मलाई चाहिँ, दामी लाग्यो मान्छेको एउटा सोचाइ होइन। नेसन चाहिँ राम्रै छ तर नेसनले जे एजुकेसन दिइरहेछ त्यो चाहिँ अलिकति पनि राम्रो छैन होइन। So I like it brother, I like it. Keep rocking the nation and keep. यस्तो साथीहरू सुन्नु न, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ एउटा सानो कमेन्ट चाहिँ गरिदिनु। अनि राम्रो मैले चाहिँ छुट्टा छुट्टै च्यानल खोलेको कारण भनेको उसको च्यानलमा मैले अलिकति भिजिबिलिटी आउँथ्यो मेरो, तर मेरो योगदान भन्ने केही नै थिएन होइन त्यसमा। जस्ट नाम चाहिँ ट्विन्स राइडर भयो तर मेरो इफोर्टहरू केही पनि थिएन त्यसमा। सो उसले चाहिँ रिसाएर होइन अब यत्रो गरिसकेँ तैँले अहिले पनि इन्ट्रेस्ट दिँदैनस् भन्ने खालको कुरा गर्यो। अनि म तँलाई निकालिदिन्छु मेरो च्यानलबाट भनेर अनि उसले मलाई त्यस्तै कुरा भयो, निकाल्ने एकछिन अब हाम्रो नाम चेन्ज गरिदिन्छु, तेरो इफोर्ट पनि नभएको नाम मात्रै किन राख्ने भनेर उसले हटाइदियो हो। सो त्यो दिनदेखि चाहिँ मैले अनि ल हुन्छ ठिक छ, अब मैले पनि भन्दैछु कि त्यहाँसम्म जानलाई कति टाढा काम लाग्छ होइन, कति इफोर्टहरू लाउनुपर्छ त्यो हेरेर चाहिँ म गर्छु भनेर अनि आफैले ट्राई गरिरहेको छु। अहिले मेरो 6000 पुगिरहेको छ होइन, आजको दिनमा 6300 सब्सक्राइबर पुगेको छ। सो अलिकति म अहिले एउटा अफिसमा काम गर्छु होइन, एउटा इलेक्ट्रिक ब्रान्डमा काम गरिरहेको छु। सो त्यहाँबाट मलाई हाइवेमा हिँड्नलाई नि गाह्रो त छैन, तर त्यही हो अब कम्पनी नयाँ छ, अलिकति सबै मार्केटहरू नयाँ छ नि त उसको। सो अब उसले एज अ मोटो भ्लगरै त्यस्तो कामहरू गरेको छैन। सो अब मैले आफै मागेर म मोटो भ्लगर हो भनेर कुरा गर्नुभन्दा होइन मलाई कसैले अप्रोच गर्छ भने त्यो चाहिँ मलाई प्राउड फिल हुन्छ क्या। सो हुन चाहिँ यो मैले 3-4वटा ब्रान्डमा कुरा गरेँ होइन, यो हिरो लिनुभन्दा अगाडि। अब 3-4वटामा ब्रान्डमा कुरा गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ लगभग झन्नै टच झन्नै अनि हुन्छ। एउटा रोयल इन्फिल्डमा कुरा गरेको थिएँ, खास हिमालयन 450 छ भने चाहिँ मार्केटिङको होइन, त्यसको नि म यस्तै काम यस्तै कोल्याबमा गरौँ भनेको, उनीहरूले चाहिँ बाइक चाहिँ छैन भन्ने कुरा गर्नुभयो कि। अब भएको हो कि नभएको हो, दिन नखोजेको हो, त्यो आफ्नो ठाउँमा छ होइन। अब सबैलाई त दिनैपर्छ भन्ने त छैन, सरी होइन, तर अलिकति ऊ भयो कि उनीहरूले ऱ्यान्डम मान्छेहरूलाई दिइरहेको देखिरहेको हुन्छ कि नर्मल मान्छेहरू होइन, जसको चाहिँ त्यो रिचहरू पनि हुँदैन, अनि उनीहरूलाई चाहिँ इन्टरटेन गरिरहेको हुन्छ। अब उसले सायद मान्छे नचिनेर नदिएको होला, हुन पनि सक्छ होइन मलाई। अनि यही कुरा मैले हिरोमा भन्दाखेरि चाहिँ हिजो बेलुका मेसेज गरेको थिएँ, ए आउनु न के यस्तो कुराको लागि भनेर उहाँले चाहिँ राम्रोसँग कुरा गर्नुभयो, भेटौँ आउनु भेटौँ डिल गरेर लागौँ भनेर अनि मैले लिएर आएँ क्या बाइक चाहिँ। सो त्यही हो। अब thank you Hero CG Motor है। आउने दिनहरूमा अझै राम्रो कामहरू गर्नुपर्छ। अनि तपाईँहरूको हेर्दै हुनुहुन्छ भने हिरो एक्सपल्सले चाहिँ ट्र्याक डे गराउँदैछ, त्यो पनि हाम्रो फोन चलाउँदैछ, बेल्दै आउँछ है। ट्र्याक डे हुँदैछ डट टेम्पलमा 22 तारिक जस्तो लागिरहेको छ मलाई है, स्याटरडे। सो त्यहाँ चाहिँ एउटा इभेन्ट हुँदैछ ट्र्याक डेको लागि, त्यसमा आउँदै हुनुहुन्छ भने चाहिँ हजुरले राम्रो खालको जिन्स हुन्छ नि अलिक बाक्लो त्यस्तो लगाएर आउनु होला। अनि म चाहिँ अब यहाँबाट स्किप गर्दैछु रोड होइन। मैले के भन्दै थिएँ, राम्रो खालको जिन्सहरू बाक्लो लाएर आउनु होला, राइडिङ बुट छ भने राइडिङ बुट र ज्याकेट चाहिँ लाएर आउनु होला, सेफ्टी तपाईँलाई पनि चाहिन्छ है। सो सेफ्टी ट्र्याक भनेको फुल सेफ्टीको ठाउँ हो, रोड जस्तो होइन। सो अलिकति केही भयो भने अलिकति रिस्की चाहिँ बोथ राइडरलाई पनि हुन्छ, बाइकलाई पनि हुन्छ होइन। सो त्यहाँ चाहिँ अलिकति राम्रोसँग हेरेर सोच विचार गरेर 1-2 ल्यापको ऊ हुन्छ, तपाईँले आफ्नो पुस नगर्नु। सुरुमा ट्र्याक बुझ्नुपर्ने हुन्छ, ट्र्याकै नबुझी उडायो भने एक्सिडेन्ट हुने चान्स हाई हुन्छ। सो यो कुराहरू चाहिँ अब सबैले भनिदिइरहेको हुँदैन, अब मैले चाहिँ मेरो च्यानलको थ्रुबाट भनिरहेको छु होइन। होप यो त्यहाँसम्म म्यासेज पनि पुगोस् ल है। अनि म चाहिँ यो बाटो जाँदैछु, यसमा चाहिँ खासै स्किपेबल बाटो हो। जुन उता पछाडि छ उता हाइवे कन्स्ट्रक्सनले गर्दाखेरि अलिकति बिजोग नै छ क्या पारा त्यो, अनि राइड गर्न नि मजा आउँदैन। सो आज चाहिँ मेरो सोलो राइड हुँदैछ है, आफ्टर लङ सोलो राइड। कसैले कुर्नु नि छैन, कसैले भेट्टाउँछु भन्ने नि छैन, कुर्छु भन्ने नि छैन, कसैले भेट्टाउला भन्ने नि छैन के, आफ्नो हिसाबले जाँदैछु मक्खमा, मक्खन रोडमा है। सो मेरो 8 किलोमिटरको राइडसम्म मलाई सेटिस्फाइङ भइरहेछ है अहिलेसम्म चाहिँ। यहाँबाट काफल चौरबाट तल जाने बाटो चाहिँ छेकेको रहेछ, सो यहाँबाट जानुपर्ने रहेछ है। Thank you locals, उहाँले मलाई हेल्प गरिदिनु भयो। बाटो त्यहाँबाट बन्द छ, यहाँबाट जानु भनेर। सो म नयाँ बाटो हिँड्दैछु। यो बाटो चाहिँ म पहिलोचोटि हो, आज योभन्दा अगाडि हिँडेको थिएन है। हेरौँ कस्तो छ बाटो। त्यो उतापट्टि गएको बेला चाहिँ रामको त्यो फोन हराएको थियो क्या त्यहाँ, आइफोन, त्यो बाटोमा। यो त प्योर गाउँकै बाटो छ यार, मजाको। यो अहिले कहाँ हो भन्नुहुन्छ भने just 12 kilometer away from Kalanki होइन, यस्तो ठाउँ छ क्या। अब तपाईँहरूले भन्नुहुन्छ कलङ्कीको यता मात्र यति मिनटमा यति जग्गा होइन, यस्तो उस्तो होइन। यहाँ ल हेर्नु बाख्रा कुदिरहेछ होइन, बाटो पनि यस्तो छ रफ, घरहरू पुरै ओल्ड is गाउँको, धेरै टाढा पुग्नु पर्दैन क्या यस्तो घरहरू भेट्नलाई। कलङ्कीबाट जस्ट आधी घन्टा पनि लागेको छैन मलाई अहिले आउन, त्यही 20-21 मिनट लाग्यो होला। 20-21 मिनटको बाटोमा हामी यस्तो ठाउँमा आइपुगिसक्यौँ। कसले फोन गर्यो? बाटो चाहिँ पुरै मक्खन रहेछ है, धुलै धुलो देख्नुभयो नि, बाटो चाहिँ धुलै धुलो। केटाहरूले डुबाए, बाटो बिगारे, थाहा नहुने बाटो कुदाउनु हुन्न भन्छन्, त्यही भएर बिस्तारै जाँदैछ है म, डढाइ डढाइ। बालुवै बालुवा जस्तो बाटो छ, भर्खर खोले जस्तो फेरि बाटो नि। पछाडिको बाइकलाई डिस्टर्ब होला जस्तो मेरो बाइकले धुलो फालेर। ल यस्तो त छ ताल, अनि हुन्छ त, अनि सकिन्छ त। उतापट्टिको बाटो ऊ त्यो हो तलको, त्यो बाटो बिगारेर यो बाटो खोलेर रहेछ, त्यो सायद ढलान गर्दैछ अरे। नेक्स्ट टाइम सायद गाडीमा आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति गाह्रै छ है, सानो गाडी स्पेसल्ली। अब हुने खानेलाई त कसले रोक्छ र, आउने मान्छेलाई त नआउनु भन्दिनँ, आउनु ट्राई गर्नु, त्यही रे पानी। ल राखेँ ल, बिजोग छ बिजोग धुलो त।